At the current scenario,
अनि तपाईँहरूको यो यस्तो के
एकछिन, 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 म भन्दैछु। एट the current scenario हामीले सबै कुराहरू हेर्दै गर्दाखेरि नि, हामीले यहाँ खासमा लिडर यो बन्ने, लिडर त्यो बन्ने भन्ने हिसाबले भन्दाखेरि पनि हामीले खासमा बोलेको भनेको करप्सनको लागि बोलेका थियौँ। मेन भनेको हामीले करप्सनको लागि बोलेका थियौँ। जति पनि अहिले सरकारले हामीमाथि आक्रोश गरिरहेको थियो, यो कुराहरूलाई हामीले आवाज उठाउन खोजिरहेका थियौँ। त्यसका लागि खासमा हामी सबैजना एकजुट भएर अगाडि बढौँ भन्ने मेसेज दिएर हामी अगाडि बढेको हो। फर इक्जाम्पल, हामी नेपालबाट हाम्रो सुदन दाईहरूले चाहिँ एउटा सानो मेसेजहरू सर्कुलेट गर्नुभएको थियो कि हामी अब जेन्जीहरू आवाजहरू उठाउनुपर्छ, हामी अगाडि बढ्नुपर्छ। त्यो हुँदै गर्दा बानेश्वरतिरबाट जस्तै म लगायत मेरा साथी, मेरा टिमहरूले हामी सबैजना जुटेर यस्तै सोसियल मिडिया प्लेटफर्महरूका थ्रु चाहिँ हामीले युज गरेर सबैजना एकजुट भएर हामी चाहिँ नि आएर हामीले प्रोटेस्ट गऱ्यौँ र हामी सफल पनि भयौँ। यो हुँदै गर्दाखेरि अझै पनि यहाँ हामी यो लिडर र त्यो लिडर भन्ने कुरा छैन साथीहरू, र यो अहिले डिसाइड गर्ने कुरा पनि छैन जस्तो मलाई लाग्छ। यो गरौँला, यो कसले गर्छ? यो सबै जेनजी, तमाम जेनजी सबै हाम्रा साथीभाइहरूले हामी सबैजना बसेर गर्छौँ। र म के पनि आह्वान गर्छु भने अहिले हाम्रा जति पनि साथीहरूलाई एउटा भ्रम फैलिरहेको छ, कसरी फैलिरहेको छ भन्ने कुरा मलाई थाहा छैन साथीहरू। यहाँ घुसपैठ भयो भन्ने न्युजहरू आउँछ, यहाँ विभिन्न सरकारका विभिन्न पार्टीका मान्छेहरू चाहिँ आएर हामीलाई यहाँ दङ्ग्याउन खोजिरहेका छन्, हामीलाई त्रास आइरहेको छ, हामीलाई अहिले पनि कति थ्रेट छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छैन। हामी हिजो माइकिङ गरेर बाटोमा 5000 जनालाई चाहिँ अगाडि बढाउँदै गर्दा, शान्तिमूलक आन्दोलन गर्दै गर्दा कसले आएर चाहिँ त्यसरी ढुङ्गा प्रहार गरेर हाम्रो ज्यानमाथि मुद्दा यसरी हामीलाई ज्यानमाथि डर एउटा चाहिँ फैलाइदिइरहेको छ भन्ने कुरा तपाईँहरूले त्यो कुराहरू निहाल्न एकदमै आवश्यक छ साथीहरू। त्यही भएर हामी के आह्वान गर्न चाहन्छौँ भने नि, हामीले यो अहिले जेनजी रिभोल्युसन नेपाल भनेर अफिसियल्ली हामीले निकाल्न खोजिरहेका छौँ र बारम्बार बारम्बार हामीले चिफ हाम्रो आर्मी चिफ सरसँग पनि हामी बसेर मिटिङ गरिरहेका छौँ। हिजो पनि हामी त्यहाँ थियौँ। हामीलाई पनि सबै कुराहरू थाहा छैन भन्ने कुरा हामीलाई पनि थाहा छ। हामी पनि भर्खर आउँदैछौँ, हामीले पनि केही सिक्दैछौँ, तर हामीले अति यो सहनै नसक्ने कुराहरू भइसकेपछि हामी आएका हौँ। हो, हामीलाई केही पनि थाहा छैन, तर थाहा भएका लायक नेतृत्वहरू, लायक एक्सपर्टहरूलाई चाहिँ हामीले हामी सामु ल्याएर हामीलाई चाहिँ ज्ञान दिएर हाम्रो नेतृत्वमा चाहिँ अब सरकार बन्नुपर्छ भन्ने हाम्रो ठम्याइ छ। हामीले यो कुरालाई अगाडि बढाउनुपर्छ साथीहरू। र म के आह्वान गर्न चाहन्छु भने जेनजी रिभोल्युसन भनेर जुन हामीले आज अफिसियल्ली यो कुराहरूलाई अगाडि लाँदैछौँ, जति पनि हाम्रा साथीभाइहरू हुनुहुन्छ, जति पनि यो प्रोटेस्टमा आफ्नो योगदान दिनुभएको छ, कोही पनि यसमा छुट्टिनु हुने छैन। सबैजनाले आफ्नो एउटा इन्ट्रेस्ट छ भने हामीसँग आउनुहोस्, हामीसँग जोडिनुहोस्। हामी एक हुन एकदमै जरुरी छ। हामीलाई भत्क्याउन धेरै प्रयास भइरहेको छ साथीहरू, प्लिज तपाईँहरू म्यानिपुलेट नहुनु होला भन्ने मेरो आग्रह छ। हाम्रो इन्टरनेसनल मिडियादेखि लिएर तपाईँको अहिले चाहिँ पार्टी पार्टीदेखि लिएर अहिले मान्छेहरू सबैजना चाहिँ जेनजी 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 कोही पनि छैन, जो पनि जेनजी भइदियो हुने, जो पनि जेनजी भइदियो हुने। आज अब अहिले एट the spot बाटोमा चाहिँ कोही मान्छे हिँडिरहेको छ, कसैले अहिले जोसँग पनि हातमा बन्दुक हतियारहरू भेटिरहेको कुराहरू हामी सबैलाई थाहा छँदैछ। कोही आज एकजना मान्छे मऱ्यो र त्यो यदि कोही पार्टीका मान्छेले मारेको हो भने पनि नाम आज जेनजीमाथि आइरहेको छ। यो हामीले हेलचेक्रा गर्ने, खेलाची गर्ने कुरा छैन साथीहरू। प्लिज, हामीले यत्रो प्रोटेस्ट गरेको, हामीले यत्रो रगत बगाएको, हामीले यति घायल भएर साथीहरू, म आफैलाई एउटा खुट्टामा गोली लागेको छ। मलाई 4 बजे खुट्टामा गोली लागेपछि म 8 बजीसम्म पनि माइकिङ गर्दै 9:30 10 बजे केएमसी हस्पिटलमा गएर उपचार गरेको। यो योगदान आज आएर जेनजी त पार्टीको रहेछ, जेनजी त यसरी चाहिँ गएको रहेछ, यस्तो रहेछ यिनीहरूको त घुसपेट यिनीहरूले आफै गरेका रहेछन् भन्ने यस्तो म्यानिपुलेटिभ कुरा र यस्तो प्रोपागन्डामा हामी फैलिनु हुँदैन भनेर म सबैलाई सचेत गराउन चाहन्छु साथीहरू। यहाँ आज लिडर आवश्यक भन्दा पनि नि साथीहरू, हामीले यो देशलाई कसरी स्टेबल बनाउन सकिन्छ भन्ने कुरामा जेनजी एकजुट हुन अति आवश्यक छ, अति नै आवश्यक छ साथीहरू। प्लिज कसैले पनि घमण्ड नगरौँ यहाँ, कसैले पनि यो त्यो यो यसको र त्यो त्यसको भन्ने कुरा नगरौँ। हामी नेपाली भनेर अगाडि बढौँ, हामी सबैजना अगाडि आउँ, हामी मिलौँ, जेनजी एकजुट हौँ र हामीले एउटा माग राखौँ। त्यसपछि सेनाले त्यसपछि हाम्रो कुराहरू सुन्छ भन्ने कुरा हामी एकदमै पोजिटिभ छौँ, किनकि हामीले हिजो पनि मिटिङ गरेर आइसक्यौँ र कति न्युजहरू कसरी फैलिरहेका छन्, एक दुई शब्द बोल्नमा हामी पनि सानै छौँ, गल्ती भएको हुनसक्छ। त्यही कुरालाई मात्र तपाईँहरूले चाहिँ नि हाइलाइट गरेर त्यही कुरालाई मात्र ए यस्तो रहेछ भनेर चाहिँ तपाईँहरूले यो कुराहरू, यो सिनेरीहरूलाई ननिहालिदिनु होला भन्ने मेरो आग्रह रिक्वेस्ट छ। हामीले यो देश बनाउन खोजेको साथीहरू, यसलाई हामीले युथ भोलिको दिनमा विदेशी नविदेशी किन, हामी यहीँ बसेर हामीले कसरी हाम्रो देशलाई राम्रो बनाउन सक्छौँ, हाम्रा विदेशमा साथीहरू दुःख गरिरहेका साथीहरूलाई कसरी हाम्रो नेपालमा welcome गर्न सक्छौँ भन्ने तरिकाले हामीले यो प्रोटेस्ट स्टार्ट गरेको थियौँ। तर दुःखको कुरा, कसरी मान्छेहरू कता कताबाट आइपुगे, पार्टीबाट आए कि कहाँबाट आए कि एजेन्ट आए कि थाहा छैन साथीहरू, हामीलाई सबै यो कुराहरू भइरहेको छ। प्लिज यसरी सबैजना यसरी म्यानिपुलेटिभ भएर चाहिँ अगाडि नबढ्नु होला। र र अन्त्यमा यो अहिले हाम्रो जति पनि कुराहरू इन्टरनेसनल मिडियामा पनि जुन तरिकाले फैलिरहेको छ, इन्टरनेसनल मिडियामा हामीलाई कतिपय त जेनजीहरूलाई सोसियल मिडिया ब्यान गरेको भरमै यस्तो यिनीहरू आए, भौतिक शक्ति गुमाए यिनीहरूले भन्नेसम्म पनि हामीलाई क्वेसनहरू उठिरहेको छ। इन्टरनेसनल मिडियालाई पनि मैले सानो एउटा मेसेज, यदि उहाँहरूले हेर्नुहुन्छ भने सानो एउटा इङ्ग्लिसमै दिन चाहन्छु। प्लिज यो कुराहरूलाई पनि एड्रेस गरिदिनु होला। इन्टरनेसनल मिडियाहरूले जथाभावी न्युजहरू फैलाएर जेनजीले यति रगत बगाएको, यति दुःख गरेको कुरालाई खेर नफालिदिनु होला भन्न म आग्रह रिक्वेस्ट गर्छु। Ladies and gentlemen, friends and change makers, today marks a powerful and historic moment, the completion of the Gen Z revolution in Nepal. What begins as a spark of awareness among the youth has now grown into a national-wide movement for justice, accountability, innovation, and inclusive progress. This revolution was not about violence, it was about voices. It was not about destruction, it was about transformation. Young stood up not just to protest, but to propose. We demanded transparency in government, quality in education, opportunity in employment, and dignity in living, and we did not back down. The outcomes are already visible. Government institutions are being reformed with greater transparency and youth participation. Educational reforms have been launched, focusing on skill-based learning and digital access. Corruption is being openly challenged with legal actions and strong civic oversight. And most importantly, the youth are no longer seen as future leaders, we are present leaders. साथीहरू, यति भन्दै गर्दा प्लिज म आह्वान गर्न चाहन्छु, जति पनि जेनजी साथीहरूले अहिले प्रोपोगन्डा फैलाइरहनु भएको छ जेनजी जेनजी भनेर, यसरी हामी नबतास्यौँ, यसरी हामी मिसडिरेक्सनमा नजाउँ, सबैजना एकजुट हौँ, आउनुहोस्, हामीले यो देशलाई कसरी बनाउन सकिन्छ, के गर्न सकिन्छ भनेर निर्णय गऱ्यौँ। किनकि अब ढिला भयो भने साथीहरू हाम्रो ज्यान रिस्कमा छ भनेर तपाईँहरूले यसरी याद राख्नुहोला। किनभने हामीले जति पनि अहिले यो प्रोटेस्टको द्वारा कुराहरू गऱ्यौँ, जे पनि हामीले यो हुन्छ नि हाम्रो एक्टिभिटिजहरू भयो प्रोटेस्टमा, अनएथिकल एक्टिभिटिजहरू पनि भएको छ। यो कुराले गर्दाखेरि भोलि अब यही पार्टीहरू फेरि दोहोरियो भने मेरो ज्यानको जिम्मा कसले लिने साथीहरू? मेरा साथीहरू जो यसरी यो करप्सनको बारेमा बोलेर अगाडि छाती ठडाएर आए, यो साथीहरूको ज्यानको जिम्मा कसले लिने? यो हामी यसरी हामीलाई रिस्कमा राखेर ज्यान हामी यसरी दिएर देश हामी बनाउँदै गर्दाखेरि प्लिज यस्ता दलाल एजेन्ट अथवा के वर्ड उहाँहरूलाई सुहाउँछ यस्ता मान्छेहरू आएर प्लिज यो प्रोटेस्टलाई भत्काउन नखोजिदिनु होला, यो योगदानलाई भत्काउन नखोजिदिनु होला। म विनम्र आग्रह गर्दछु र जति पनि इन्ट्रेस्टेड साथीहरू हुनुहुन्छ आउनुहोस्, हामी सबै लिडर हौँ, यहाँ कोही पनि एकजना दुईजना भन्ने छैनौँ, हामी सबै लिडर हौँ, हामी मिलेर एक हौँ र हामीले यो देशलाई कसरी उच्च बनाउन सकिन्छ। Please, if not now, that's never going to happen. Thank you साथीहरू, thank you very much.